जहाँ यो बच्चा राखेर एउटा ढुङ्गाको अडेस मात्रै नलाइदिएको भए त्यो बच्चा यहाँबाट खोला जान्थ्यो होइन त?
जाने खोला जाने, वहाँ खोला छ, खोला जान्थ्यो।
एकदम यहाँबाट खोला गएर त्यो बच्चा बाँच्ने अवस्थै छैन दर्शकवृन्द, तपाईँ देख्न पनि सक्नुहुन्छ। आफूले जन्माएको बच्चालाई आफ्नै आमाले कसरी फ्याँक्न सक्छिन् यस्तो घनघोर जङ्गल, जहाँ जङ्गली जनावरको हरेक समय आवत जावत हुने यो ठाउँ हो दर्शकवृन्द।
हो त्यो यही ढुङ्गा, यही ढुङ्गामा।
सुरुमा तपाईँले देख्नुभयो?
हजुर, यति नै हो। यो टाउ यति नै टाउकोपट्टि उतापट्टि त्यो टाउको खुट्टा तलपट्टि थियो। अनि यो त्यो बच्चा चाहिँ रोइराखेको थियो। हामीहरू माथिबाट हेर्दाखेरिमा त्यो बच्चा रोएको सुन्यौँ।
दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा। यति बेला हामी सल्यान आइपुगेका छौँ दर्शकवृन्द। 28 दिनको शिशुलाई हामी जुन स्थानमा उभिएर तपाईँहरूलाई यो दृश्य कैद गरिरहेका छौँ, यहीँनिर बेवारिसे रूपमा बाबुआमाले यो जङ्गलमा छोड्छन्। के हो त सत्य तथ्य? खास किन यो बच्चालाई यहाँ लिएर फाले होलान्, किन यस्तोसम्मको अमानवीयता निर्दयी बाबुआमा बने होलान् भन्ने विषयमा हामी थोरै बुझ्ने प्रयास गरिरहेका छौँ। अहिले सुरुमा माथि बाटोमा हिँड्दै गर्दा यो बच्चा यहाँ रोइ कराइरहेको अवस्थामा सुरुमा सुन्ने एकजना स्क्रिनमा देखिरहनुभएका बुवा हुनुहुन्छ, उहाँसँग हामीले यो बारेमा बुझ्दैछौँ। हजुरको नाम?
मेरो नाम अभय कुमार श्रेष्ठ।
दाइले यहाँनिर कस्तो अवस्थामा बच्चा थियो होइन, सुरुमा कहाँबाट थाहा पाउनुभयो, यसको बारेमा बताइदिनुहोस् न।
म बिहान मर्निङ वाकमा म 4:45 बजे वहाँबाट घरबाट हिँड्छु र म चाहिँ यहाँ माथि एउटा चौर जस्तो चाहिँ बाटो छ, त्यहाँतिर म सधैँभरि मर्निङ वाक त्यति नै मैले व्यायाम गर्छु। र त्यहाँबाट हामीले यहाँ सुन्दाखेरिमा च्याँ च्याँ गरेको बच्चा आवाज सुन्यो।
ए हजुर, ए
म र भुवन राई भन्ने हामी दुईजनाको मात्रै आउँछौँ यहाँ।
ए ए ए हजुर,
त्यहाँ आइसकेपछि यहाँ बच्चा रोयो, एउटा खम्बा माथि छ, त्यो खम्बाबाट हामीले निहारेर यसरी हेर्दाखेरिमा यहाँ बच्चा रोएको सुन्यौँ। हामीले भन्यौँ कि यो बाटोमा चुरेनी बढिन्छ, चुरेनीको बच्चा त होइन भनेर तिन चारचोटि रोएपछि हामीले त्यहाँबाट हेरेपछि हामीले पत्ता लगाउन सकेनौँ। हामी डरायौँ। डराएपछि हामी माथि गएर हामी चाहिँ व्यायाम गऱ्यौँ। उताबाट आउँदाखेरिमा पनि फेरि बच्चा रोयो।
ए
अनि हाम्रो रञ्जित राई, परान राई यिनीहरू आउँदाखेरि नै हाम्रो भुवन राईले र मैले के भने, होइन यो बच्चा नै हो, यो बच्चाहरू किन रोयो, यो कसैले फालेको त होइन भनेर ल हामी चाहिँ यहाँबाट आउँदैछ, हामीले बाटो हेऱ्यौँ, त्यहाँ माथि बच्चा रोइराखेको छ। रोइराखेको हामीले भनेको ससुरा यहाँ चाहिँ बच्चा रोइराखेको छ, के हो हेर्नु पऱ्यो यहाँतिर भनेर त्यो बच्चा एकछिन चुप मार्यो। चुप मारिसकेपछि फेरि बच्चा रोयो, हेर्नु सुन्नुभयो भनेर मैले भनेपछि यहाँहरूलाई चाहिँ ल्याएर मैले यहाँ, अनि यहाँबाट हामीले यहाँ के यो जुन यो तार जाली लगाएको छ, सडक छ, हाइवे छ,
यहीँदेखि माथि सडक छ होइन, हाइवे छ, हाइवेबाट तपाईँहरूले यहाँको आवाज त्यहाँ सुन्नुभयो, निकै बेसरी कराइराखेको थियो।
त्यहाँ सुन्ने बेस गरी कराएको छ। र त्यो बच्चा चाहिँ नि कराएपछि मैले हाम्रो प्राण ससुरा हुनुहुन्छ, हाम्रो रञ्जित साला हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बाटो हेरौँ, भुवन राईले भने बाटो हेरौँ भने त्यहाँ उहाँहरू व्यायाम गरेर आउनुभयो।
अनि त्यसपछि के भयो?
मैले भने कि ससुरा हेर्नु त्यहाँ को बच्चा छ, यहाँ बच्चा रुन्छ भनेपछि हामीले चाहिँ नि त्यो बच्चालाई यहाँहरूले चाहिँ नि हामीले कहाँ हो त भनेर यहाँहरू हेरिसकेपछि एकछिन त्यो बच्चा चुप मार्यो। चुप मारिसकेपछि फेरि रोयो। रोएपछि ल बच्चा यो बच्चा हो भनिकन हामी त्यहाँबाट घुमेर यहाँ आएपछि बच्चा फेला पार्यो।
तर तपाईँहरूले माथिबाटै बच्चा त देख्नुभयो, ए भन्नाले आवाज मात्रै सुन्न सक्ने अवस्था थियो।
माथि बच्चा देखेनौँ, आवाज मात्रै सुन्ने अवस्था थियो।
पहिला त अझ तपाईँहरूले आवाज सुनेर पनि त्यहाँ व्यायाम गर्नुभयो, अनि अलि माथि जानुभयो।
गरिनौँ हामीले व्यायाम, कपडा छोराए व्यायाम गर्दै थियौँ।
ए तपाईँलाई डर लाग्यो,
त्यहाँबाट हामीहरूले डर लाग्यो चुरेनीको बच्चा हो यो भनिकन।
ए
हामीहरू गइसकेपछि अलि अँध्यारो थियो, उता उज्यालो भइसकेपछि माथि व्यायाम गरेर लगभग 20 मिनट चाहिँ व्यायाम गरिसकेपछि त्यहाँ आएपछि हामीहरूले यहाँतिर त्यो बच्चालाई रोएको सुन्दाखेरि यहाँहरूलाई हामीले गुहार मागेर यहाँहरूलाई चाहिँ लगेर हामीहरूले उगाएर उद्धार
आएर उद्धार गर्नुभयो। अलिकति बताइदिनुहोस्, यहाँ स्थानमै छौँ हामी होइन, कस्तो अवस्थामा थियो बच्चाले, कपडा कति के लगाएको थियो होइन, अनि कसरी सुताइएको थियो? यहाँ त हेर्दा त यस्तो भिरालो छ, यहाँ राखेर अड्डिन सक्ने, हामी आउँदै गर्दा पनि अप्ठ्यारो भयो कि अघि होइन, तपाईँ हामी लोट्दै आउने अवस्था भयो भने यो बच्चालाई यहाँ कसरी सम्भव थियो त?
अवस्था हो।
अनि राति राखेको भए होइन, अथवा पहिल्यै छोडेको भए यहाँ त्यो बेलासम्म रहन अवस्था थियो कि थिएन, अलिकति बताइदिनुहोस्।
राति राख्यो त्यो बच्चाको यसमा यहाँ के यहाँतिर सुतेको थियो, यसमा सुतेको थियो, यहाँ त्यो ढुङ्गा लगाएको थियो, त्यो ढुङ्गा छैन, यहाँ त्यो ढुङ्गा लगाएको थियो, आफै लगाइदिएको थियो।
हजुर हजुर, ढुङ्गा आफै लगाइदिएको थियो। ए
यता यहाँ त्यो भित्र चाहिँ गयो त गुर्क्यो त मरिहाल्छ नि त्यो त। अनि यस्तै सुतिसकेपछि टाउको उतापट्टि थियो, टाउको खुट्टा यतापट्टि थियो।
ए ए
त्यो बच्चाको यस्तै निलो खाले टी सर्ट थियो, सेतो सेतो खाले कच्छा थियो, अनि भित्रबाट सेतो बन्डी थियो।
कच्छा थियो। ए ए ए
त्यो बन्डी थियो, त्यो बन्डीमा
धुलो मैलो लागेको अवस्थामा थियो किन कपडा?
थिएन,
भनेपछि त्यो भर्खर भर्खर राखेर गएको हुनुपर्छ होइन त?
भर्खर राख्यो, त्यो राखेको चाहिँ 12 बजेको र 1 बजेको बिचमा राख्नुपर्छ मेरो विचारबाट।
त्यत्रो बेर पनि 3-4 घन्टा भयो नि त, तपाईँहरूले भनेअनुसार 5 घन्टा भयो होइन त?
त्यो बच्चा हामीले 3 बजे पनि होइन, यो 12-1 बजी राखेको बच्चा हो त्यो राखेको हुनुपर्छ।
12-1 बजे राखे आउनुपर्छ। यो बच्चा यहाँ भेट्नुभयो होइन, भेटिसकेपछि पनि मेयर साहबहरूलाई लगायत धेरैलाई खबर भयो नि त पछिल्लो अवस्था।
भयो।
अनि कसरी उद्धार गरियो यो बारेमा अलिकति बताउनुहोस् है।
अनि त्यो यसको लागि उदाहरण मेयर साहब पहिला आउनुभयो, मेयर साहबले माथि लग्ने भन्नुभयो। त्यहाँ त्यहाँदेखि पछि पुलिसहरू आए।
पुलिसहरू
पुलिसहरू आएपछि पुलिसले समात्यो,
तपाईँहरूले मेयर साहब नआउँदासम्म समात्नु भएन क्या हो?
समातिनौँ हामीले, हामीलाई डर लाग्यो, कराइराख्यो।
त्यो बच्चालाई यहीँ कराइराख्यो, पहिला मेयर साहब आउन पर्ने भयो।
त्यसले के गर्थ्यो भने त्यो औँठा चुस्ने,
दुध खान खोजिरहेको थियो,
त्यो औँठा चुसिसकेपछि फेरि हात तल झारिसकेपछि त्यो बच्चा फेरि रुने,
ए खान खोजिरहेको थियो बिचरा।
खाना खान खोजिराखेको थियो।
त्यो देख्दा कस्तो दया लाग्दो दृश्य थियो है त्यो।
दया लागु दृष्टि अब हामीहरू त्यस बेलामा मैले र हाम्रो भुवन राईले नसुनेको भएपछि त्यो बच्चा मर्थ्यो, कसैलाई थाहा हुन्थेन यहाँ, त्यो बच्चा मर्थ्यो।
त्यो 12-1 बजेतिर बच्चा राखेको भए खास गरी जङ्गली जनावरको पनि डर रहेनछ भन्ने पनि बुझियो होइन।
नै स्यालहरू त दौड्थ्यो यहाँ त। त्यसको एउटा बच्ने भगवान्को इच्छाले त्यो चाहिँ बचाउने इच्छा भयो हुनाले त्यसलाई चाहिँ त यहाँ स्याल हिँडिरहन्छन्, बाँदर हिँडिरहन्छन् यहाँबाट, स्याल त कैयौँ स्याल हामी देखिरहन्छौँ यहाँबाट।
त्यो बच्चाको तकदिरमा लेख्यो।
भगवान्ले नै त्यसलाई चाहिँ बचाए, हामीले बचाए होइन, भगवान्ले बचाए त्यसलाई।
अब बताइदिनुहोस्, अब उसको बुवा आमा पनि पत्ता लागेकोसम्म कुरा छ होइन, यो कसरी पत्ता लाग्न गयो र यो बारेमा तपाईँलाई केही थाहा छ?
यो पत्ता लाग्ने त बारेमा त्यति त मलाई अब त्यो बच्चाको लागि उद्धार त गरियो, कसको छोरा हो, कसको हो यो भने हामीलाई थाहा भएन।
हजुर।
पछि हामीलाई थाहा भयो एउटा चाहिँ दमिनीको छोरा हो, पार्वती दमाई लेखाएको छ त्यसले। पछि हामीलाई थाहा भएपछि त्यो चाहिँ पत्रपत्रिकामा हामीले त्यो भयो। त्यहाँबाट नि
हस्, यो विषयमा हामीसँग अर्का एकजना दाई पनि हुनुहुन्छ, उहाँसँग बुझौँला। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छौँ हामी साँच्चीकै एउटा मानवता हराएको हाम्रो समाज दिन प्रतिदिन बन्दै गइरहेको छ। यस्ता दृश्य, यस्ता कार्यहरू देख्दा हामीलाई पनि कता कता भावुक बनाउँछ र हाम्रो समाज कतातर्फ उन्मुख भइरहेको होला भन्ने लाग्छ। दर्शकवृन्द, एउटा बच्चा, आफूले जन्माएको बच्चालाई आफ्नै आमाले कसरी फ्याँक्न सक्छिन् यस्तो घनघोर जङ्गल, जहाँ जङ्गली जनावरको हरेक समय आवत जावत हुने यो ठाउँ हो। दर्शकवृन्द, मान्छे आउन पनि असहजिलो छ। तपाईँलाई देखाउन सक्छौँ, यो एकदम भिरालो ठाउँ छ जहाँ यो बच्चा राखेर एउटा ढुङ्गाको अडेस मात्रै नलाइदिएको भए त्यो बच्चा यहाँबाट खोला जान्थ्यो होइन त?
जाने खोला जाने, खोला जान्थ्यो,
एकदम यहाँबाट खोला गएर त्यो बच्चा बाँच्ने अवस्थै छैन। दर्शकवृन्द, तपाईँ देख्न पनि सक्नुहुन्छ, तल निकै तल एकदमै भिरालै भिरालो पनि छ। हामीले यस्तो अवस्थामा आएर हामीले यो भिडियो कैद गर्दै गर्दा हाम्रो मानवता र हामी कहाँ छौँ जस्तो लाग्छ दर्शकवृन्द। ठिक छ, यो विषयमा हामीले अन्य थप बुझ्दै गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ, तपाईँले गर्दा आज एउटा बालकको, एउटा शिशुको ज्यान बचेको पनि भन्छौँ हामीले, किनभने तपाईँ र उहाँले नदेखेको भए यस्तो यो बच्चा हुने थियो कि थिएन, मरिहाल्थ्यो होला होइन।
बचेको भने हुन्थेन, मरिहाल्थ्यो त्यो।
के भन्न चाहनुहुन्छ, आफूलाई धर्म गरेको जस्तो महसुस भइराखेको छ कि?
मलाई एउटा के लाग्छ भनेपछि मैले एउटा त्यो बच्चाको मैले उद्धार गरेँ, मैले गरेँ होइन, भगवान्ले गरे हो।
हजुर, भगवान्ले गरे।
भुवन राई र मैले चाहिँ उद्धार गऱ्यौँ, सबैलाई भनेर यहाँ ल्याएर जान्थ्यो।
तपाईँहरूले नदेखेको भए त होइन।
मोटरसाइकलहरू यताउता हुन्थ्यो, मान्छेलाई थाहा हुन्थेन।
यस्ता आमाहरूलाई, यस्ता बुवाहरूलाई जसले यो बच्चालाई यस्तो रूपमा छोड्यो, के भन्न चाहनुहुन्छ यस्तालाई?
त्यस्ताले चाहिँ बहुत त्यो चाहिँ अपराधी हो। त्यसलाई हामीले चाहिँ के भन्छ भने त्यो अपराधबाट त्यो चाहिँ नाङ्गिनुपर्छ, समाजबाट नाङ्गिनुपर्छ।
समाजबाट त्यस्तालाई कस्तो कारवाही हुनुपर्छ? तपाईँ एउटा सेतै फुलेको बुवा पनि हुनुहुन्छ होइन, उमेरले तपाईँ वृद्ध हुनुहुन्छ।
अब त्यो चाहिँ कानुनले के भन्छ, त्यो कानुनले के भन्छ, कानुनमाथि चाहिँ हामीले भर पर्ने कुरो हो।
हस्, धन्यवाद।
यसलाई समातेर मैले यसरी डर पनि लाग्ने भयो मलाई त। यसरी हेरिसकेपछि फेरि रोयो, ओहो यो त चुरेनीको बच्चा हो कि त भन्ने डर पनि लाग्यो। यो चुरेनी हिँड्थ्यो गऱ्यो बाटो भनेपछि त्यहाँबाट यो समातेर मैले फेरि यसरी हेरेँ।
ए ए
यसरी हेरेपछि बच्चा रोएको आवाज आयो। फेरि रोएको आवाज आयो, आवाज आइसकेपछि फेरि नै भुवन यो त चुरेनीको बच्चा हो कि भनेर म फेरि यताबाट गएर माथि यहाँ माथि व्यायाम गरिरहेँ। त्यहाँबाट आइसके यस्तै घुमे घुम्छ, फेरि आएर फेरि हिँड्थिनँ अड्ड्यौँ। अड्डेपछि फेरि मैले बच्चा त्यस बेलामा बच्चा रोएको थिएन। अहिले हेरौँ त, अहिले हेरौँ त बच्चाको कस्तो छ आवाज भनेपछि यसरी चाहिँ बच्चा हेरिसके फेरि रोयो। रोइसकेपछि हामीहरू दुई कदम उ त्यो त्यहाँतिर हामीहरू अड्ड्यौँ। अनि भुवन राई र मैले चाहिँ प्राण ससुराहरू रञ्जित राईहरू आउनु लागेका छन् र उहाँहरूलाई चाहिँ हामी भन्छौँ अब।